आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनीतिज्ञ समाजसेवी लालकृष्ण धमला सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
धमला सरसँग लामो समयपछि प्रत्यक्ष मनोज सापकोटा मेरो संवाद हुन पायो।
हजुर,
जेनजी आन्दोलनको ऐतिहासिक उपलब्धिपछि लामो समय जेनजीहरूलाई नै समर्थन गर्दै मौन रहेको राप्रपा आक्रामक रूपले प्रस्तुत भयो। आफ्ना मागहरू विभिन्न नेता मार्फत राख्दै गरे तापनि प्रधानमन्त्रीलाई भेटेरै ज्ञापनपत्र बुझाएरै राजासँग सर्वदलीय सहमतिसहित राजालाई वार्तामा बोलाइयोस्, अन्यथा हामी आन्दोलनमा जान्छौँ भन्दै बाहिरिएको छ र यही 23 गते काठमाडौँ केन्द्रित विशाल जनप्रदर्शन गर्ने घोषणा गरेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
के छ भन्नु होला भने राप्रपाले जहिले पनि राज संस्था चाहिन्छ भनेर त माग गर्दै आएको कुरा हो।
हजुर,
अनि त्यसमा के थियो भन्नु होला भने अब राप्रपाले सर्वदलीय भन्ने कुरा जुन आयो नि, सर्वदलीय मात्रै भनेको छैन उसले, सर्वपक्षीय पनि भनेको छ हो।
सर्वपक्ष पनि भनेछ, राजाको पनि यही धारणा छ।
अब एउटा कुरा के छ भन्नु होला भने सर्वदलीयले देशलाई निकास नदिने देखियो भनेर बुझ्नुपर्छ। अहिले सर्वदलीय सहमतिले पनि देशलाई निकास नदिने देखियो भनेर बुझ्नुपर्छ। किन त भन्दा दलहरूप्रति नेपाली जनताको विश्वास छैन भन्ने कुराहरू प्रष्ट देखिएको अवस्था भयो हो।
त्यो बुझेरै सर्वपक्षीय भने राप्रपाले?
सर्वपक्षीय हो नि, अहिले सर्वपक्षीय हुनुपर्ने
त यो त पक्कै पनि राजाको कुरा होला नि। राजाले पनि त सर्वपक्षीय सहमतिमै आउन खोजेको भन्ने कुरा त माधव नेपालले पनि बोलिसकेका थिए।
होइन। माधव नेपालले छ्वास्स बोले एकपल्ट हो, उहाँ कहिले पनि त्यसरी नबोल्ने मान्छे बोल्नु भएको थियो। तर राजा त्यसरी आउन खोजे भनेको कुरा चाहिँ यो 100% ठिक हो।
ठिक हो,
किन भन्दा राजा सबैको साझा, नेपालमा सबैको साझा व्यक्ति कोही पनि देखिएको छैन।
राजा बाहेक
राजा ज्ञानेन्द्र बाहेक अरू कोही पनि साझा व्यक्ति देखिएको छैन। किन त भन्दा राजाले दलहरूकै कुरो गर्दा इभन मैले भन्नै पर्छ, मैले आफैले सोद्धाखेरि पनि दलहरूको बारेमा कसो सरकार भनेर सोद्धाखेरि पनि राजाले के हुकुम भएको थियो भने म त कुनै दलको त राजा होइन, म त एउटा सम्पूर्ण देशको वासी सबै जनताको राजा, साझा राजा म। मेरो कर्तव्य भनेको त के हो भन्दा बाटो बिराएर खराब बाटोमा लागेकालाई सही बाटोमा ल्याउनु, त्यति मात्रै मेरो कर्तव्य हो।
असली अभिभावकको त कर्म त्यही हो।
म सबैको अभिभावक हो, देशकै अभिभावक हो। देशको अभिभावक म भएको हुनाले
भनेपछि राजाकै आदेशमा सर्वदलीय मात्र होइन कि सर्वपक्षीय सहमतिको लागि चाहिँ दबाब दिनलाई राप्रपा तयार भयो।
अब मैले चाहिँ त्यसो चाहिँ अलि भन्नु हुँदैन, किनभने राजाले गराएको भन्ने चाहिँ कुरो चाहिँ होइन।
हुँदैन, तर जनताले त त्यही बुझ्न सक्छन् नि।
अब अहिले चाहिँ कुरो के छ भने राजाले गराएको नभइकन राजालाई त्यो राज संस्था शिरपेच र राजदण्ड आवश्यकता पर्यो भन्नुभन्दा पनि देशलाई आवश्यकता पर्यो, देशलाई आवश्यकता पर्यो भन्नुको कुरा मतलब के हो भन्नु होला भने जनतालाई आवश्यकता पर्यो। त्यसो भएर त्यसलाई त्यो आन्दोलन नभनिकन जनसभा भनिएको छ क्यारे। आन्दोलन भन्नु र जनसभा भन्नु बेग्लै कुरा हो। अरूले कसरी भन्छन् म बेग्लै भन्छु मैले भन्दाखेरि होइन। त्यसो भएर त्यो जनसभाले भन्ने कुराहरूमा पनि अब सबै पक्षले
अनि दबाबमूलक कार्यक्रम हो नि त।
होइन दबाब त दिनै पर्छ,
यदि हाम्रा कुराहरू मागहरू पुरा गरिएनन् भने हामी सडकमा जान्छु भन्नु त त्यो जनप्रदर्शन पनि हो, जनसभा पनि होला, आन्दोलन पनि होला नि त।
त्यो त स्वाभाविक, त्यो स्वाभाविक कुरा हो। के हुन्छ भने अब खाना भान्सेसँग माग्दै जाँदा, माग्न जाँदाखेरि खाने बेला भयो, सधैँ खाना दिँदै भान्से कहाँ पाक्यो पाक्यो, पाकेको छैन, फेरि अलिकखेर गयो पाक्यो, अब एकछिनपछि हुँदाहुँदै भएर होइन आज पकाएकै छैन तँलाई दिन्न भन्यो भने के गर्छ खानेले? समातेर भाँडै आफैले कब्जा गर्न खोज्छै खोज्दैन हो। त्यस्तै कुरा हो कि अब त्यो जनसभा आन्दोलनमा परिणत हुन सक्छ समय परिस्थिति हेरेर हो। त्यसरी हुनुपर्ने विषय पनि त्यही हो।
अरूले पनि त अब जस्तै राप्रपाले 23 गते घोषणा गर्यो, अब प्रत्येक शनिबार पनि आन्दोलन भइरहेको छ। अस्ति भर्खर पनि आन्दोलन थियो, व्यापक प्रहरी परिचालन गरेर रोक्ने प्रयासहरू भयो, अनुमति बिना नाइ नाइ भनेर। फेरि पनि आन्दोलन घोषणा छ। शनिबार फेरि उपत्यका स्तरीय राजावादीहरूको भेला हुँदैछ होइन। अब देशव्यापी रूपले राजा नफर्किकन चाहिँ अब आन्दोलन नरोक्ने भनेर राजावादीहरू तातेका छन्। यो हिसाबले सुशीला सरकार चाहिँ पछिल्लो अवस्थामा सबैभन्दा बढी डराएको भनेको राजावादी शक्तिसँग भनेर पनि टिका टिप्पणी हुन थालेको छ। यो दुर्गा प्रसाईले पनि यो कुरालाई उठान गरेका छन्।
हो, अब यसमा चाहिँ के भन्दा महत्त्वपूर्ण प्रश्न कस्तो भन्नु होला भने राजावादीको आन्दोलन भने चाहिँ राजावादी अब सबै राजावादी हुनुपर्छ, सबैलाई राजावादी भन्ने हुने अवस्था होइन। जो बदमास भ्रष्टाचारीहरू छैनन् ती राजावादी होइनन्, हो, अरू सबै राजावादी। अब सुशीला सरकारको कुरा के छ भने सुशीलाको सरकार हो कि होइन अहिले, यो त अलिक दुविधाको कुरो भएको छ क्या।
ए त्यही त, तपाईँ पनि शङ्का गर्ने ठाउँ छ।
होइन होइन, शङ्का गर्ने स्पष्ट छ नि। किन भन्नु होला भने सुशीला अहिले प्रधानमन्त्री देशको हो कि होइन, त्यो कसले बनाएको हो कि होइन भन्ने कुरो भन्दा सुशीला कार्कीले आफैले बनाउनु भयो। कसरी बनाउनु भयो त भन्दा उहाँ चाहिँ त्यो 72को दस्तावेज, म दस्तावेज भन्छु, संविधान मैले भनेकै छैन कहिले, तर अरूले भन्ने भाषा गरेको संविधान 72को संविधान मर्यो भनेर उहाँ आउनु भएको हो नि।
हो।
मरेर को संविधान मरिसक्यो भनेर उहाँ आउनु भइसकेपछि उहाँको काम कर्तव्य र अधिकार के हुनुपर्थ्यो भने त्यो मरेको संविधानको सद्गत गर्नु, उहाँले सद्गत गर्नुपर्ने र उहाँ प्रधानमन्त्री नियुक्त भएपछि राजा ज्ञानेन्द्रसँग उहाँले शपथ खानु पर्थ्यो। उहाँ प्रधानमन्त्री नियुक्त भएपछि तपाईँले शपथ राजासँग खानुपर्छ भनेर मैले कुन च्यानलमा बोलेको पनि थिएँ, हो, उहाँले राजासँग शपथ खानु पर्थ्यो। अब त्यो मरेको संविधानलाई मऱ्यो भनेको भए उहाँ सफल पनि हुनुहुन्थ्यो, देश पनि सही बाटोमा जान्थ्यो, हो। उहाँले त के गरिराख्नु भएको छ भन्दा अहिले आफूलाई पनि खराब गर्नुभयो, देशलाई पनि खराब गर्नुभयो, जनता सबैलाई खराब गरेर उहाँले त कुबाटो लिइरहनु भएको छ क्या। उहाँले बाटो लिनु भएन। अब उहाँलाई कसरी भन्ने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे अवैधानिक बाटो किन लिएको उहाँले? अझै पनि हो भन्नुहुन्छ भने उहाँले उहाँको त अधोगति त हुँदैछ हुँदैछ हुँदैछ। अब इतिहासमै कालो धब्बा लाएर किन निस्किनुहुन्छ? अहिले पनि भन्नुहोस् न, तपाईँले गर्नुहोस्, तपाईँले सके जति। अब यो संविधान त मरिसक्यो, यो संविधान छैन, यो बाटोमा म हिँड्ने होइन भन्नुपर्छ उहाँले। चुनाव गराउन आएको भनेर त अब यो न आन्दोलनको कुरो पुष्टि हुन्छ, न सुशीला कार्कीले चुनाव गराउँछु भनेको कुराको पुष्टि हुन सक्छ क्या भन्ने आधारै छैन। किनभने सुशीला कार्की आफै त्यो संविधान बमोजिम आफूलाई भन्न थाल्नुभयो भने उहाँ आफै अवैधानिक हुनुहुन्छ। अवैधानिक सरकारले गराएको चुनाव वैधानिक हुन्छ कि हुँदैन, त्यहाँ प्रश्न चिन्ह खडा हुन्छ क्या। अवैधानिक सरकारले गराएको चुनाव वैधानिक हुने कि नहुने?
ओहो, कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
तर अब कुरो के छ भन्नु होला भने एउटा कुरो चाहिँ देशलाई अवैधानिक बाटोमा हिँडाउने काम सुशीला सरकारले मात्रै होइन, धेरै अगाडिदेखि नै देशलाई अवैधानिक बाटोमा हिँडाइयो हो, देशी विदेशी शक्तिको चलखेलमा हो। मुख्य सुरु भयो, म यहाँलाई अहिले भन्नुपर्छ भारतकै कारणले भयो हो सुरु हुँदाखेरिको कुराहरू। किन भन्दाखेरि अब 46-47को आन्दोलनको कुराहरू त्यो धेरै कोट्याइरह्यो भने धेरै होला, पुरानो हुन्छ। जब गिरिजाप्रसाद कोइरालाले त्यो नयाँ दिल्लीमा 12 बुँदे जुन गरायो नि हो, कसले गराएको भन्दा भारतले गराएको त स्पष्ट छँदैछ। अब अर्को कुरा के छ भन्नु होला भने माओवादीलाई भारतमै जन्माएको, भारतमै पालेको, हुर्काएको, बढाएको, पढाएको, खुवाएको सबै कुरा हो भनेर त स्पष्ट भएको छ। कसले भन्नुभयो भन्दा त्यहाँको वरिष्ठ पत्रकार प्रदीप सिंहले होइन भन्नुभयो, वरिष्ठ पत्रकार प्रदीप सिंहले भन्नुभयो। त्यहीँ समर्थनवाला हुनुहुन्थ्यो के त भन्दा यहाँ पहिला राजदूत भएर जानुभएको रञ्जित राय हो। भनेपछि भारतले त्यसरी गराएको भयो। अब 12 बुँदे पनि त्यहाँ भारतले गराएको भयो। अनि 12 बुँदे भारतले गरेर अनि के भयो त भन्दा त्यसभन्दा अगाडि त्यहाँबाट हतियार दिने माओवादीलाई नि नेपालीले नै हान्न लाउने, सेनालाई दिए नि माओवादी भनेर हान्ने भनेर उता दिने भनेपछि नेपालीले नेपालीले मार्न लगाएन भारतले। त्यसको अब्जस भारतले कसरी लिन्छ लिँदैन, लिनु परेन, लिनु पर्यो नि। नेपाली जनताले दोष लगाइरहेछन् एउटा कुरा
अब जस लिने गरी जनताले त दोष लगाए, शासक त फेरि उतै लम्पसार परेको देखिन्छ।
होइन। भ्रष्टाचार गर्ने चाहिँ शासकहरू, शासक के भन्ने तिनीहरूलाई होइन, भ्रष्टाचारी गर्नेहरू लम्पसार पर्या भए। त्यो लम्पसार परेकै कारणले त त्यो भएको। लम्पसार म पर्या हो भन्ने कुरा चाहिँ हाम्रो पुष्पकमल दाहालले पनि भन्नुभयो नि त। के भन्नुभयो भन्दा, कसरी भन्नुभयो भन्दा हो पहिला चाहिँ होइन भारतले हामीले पैसा पनि दिएको थिएन, कुनै सहयोग दिएको थिएन, हामीले विशुद्ध आन्दोलन गरे हो पनि भन्नुभयो। पछि गएर के भन्नुभयो भने उहाँले होइन त्यहाँबाट त सबै कुरा अब आर्थिक सहयोगदेखि लडाकु सहयोगदेखि सबै आएको कारणले मात्रै हाम्रो आन्दोलन सफल भएर गणतन्त्र ल्याएको हो भनेर।
हो। अब कुरो कस्तो छ भने राजा वीरेन्द्रको पालामा पनि भारतको कुरामा राजा सहमत भइबसेन। अनि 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 त्यसपछि के भन्दा राजा ज्ञानेन्द्रको पालामा पनि भनेर यो कुरा कसले भने त?
त्यसै कारणले त वंशनाशै गर्यो भनेर इन्डियन डिप्लोमेटहरूले आरोप लगायो नि।
त्यही माओवादीको मान्छे देवगुरुङले भने सुन्नुभयो होला नि। हो, देवगुरुङले भन्नुभएको छ नि,
देवगुरुङले त बकाइदा भनेछन्
हो राजा चाहिने रहेछ, राजा चाहिन्छ भनेर भने हो कि होइन? त्योभन्दा बढी बोल्ने के काम
होइन, इन्डिया विरुद्ध इन्डियाको कुरा नमानिदिँदाखेरि राजा वीरेन्द्रको वंशनाश भयो भनेर बोलेका छन् नि, देवगुरुङले स्पष्ट भनेका छन् नि।
हो? स्पष्ट भन्नुभएको छ उहाँले। हो। अनि कुरो के थियो भन्दा
अनि हामी डराउनु पर्दैन भनेर त्यो शक्तिसँग लम्पसार पर्न गएको सङ्केत गरे।
ज्ञानेन्द्रको पनि स्पष्ट भन्नुभएको छ उहाँले है, ज्ञानेन्द्रलाई पनि राष्ट्रवादी नभन्ने भन्नुभएको छ नि। हो हो।
त्यो त अहिले तपाईँको सामाजिक सञ्जालमै आउन थालेको छ।
अब त्यो स्पष्ट भएको कुरा छ। हो। अब के छ भन्नु होला भने अब यो जुन अब अस्तिको आन्दोलन भयो 23 र 24 को, अब त्यो आन्दोलनलाई पनि अहिले नेपाली जनताले के भन्न थालिसके भने धेरै सामाजिक सञ्जालमा भारतको मिडियाहरूमा आएको कुराहरूलाई हेरेर ए भारतले पो हो कि, यो सबै भारतले गराएको हो कि भनेर शङ्का गर्न नेपालीले लागिसके। यो शङ्का नेपालीलाई उब्जाइदिने काम कसले गर्दैछ त भन्दा भारतले गर्दैछ। हो। मलाई लाग्थ्यो के भन्नु होला भने भारतले त्यति गल्ती नगर्ला कि, पहिलाको जुन अब थियो आई काङ्ग्रेसको सरकार
भारतले के गल्ती नगर्ला? अहिले चुचे नक्सा सहितको 100को नोट बाहिर आइसकेपछि भारतमा हङ्गामा मचेछ। भारतीय काङ्ग्रेस आईले त नरेन्द्र मोदीलाई तपाईँको अल्टिमेटमै दिएको छ अरे यो विषयमा नेपाल विरुद्ध कठोर एक्सन ले भनेर।
हो, अब कठोर एक्सन भने के लिने हो? नेपाललाई लडाइँ गर्ने हो? हेर्नुहोस्, एउटा कुरा के छ भन्नु होला भने यो परिस्थिति सिर्जना नेपालको कारणले भएको होइन भन्ने कुरा भारतले बुझोस्।
त्यही त त्यहाँ चाहिँ तपाईँको जस्तै त्यो भारतीय मिडियामा र भारतीय जो डिप्लोमेट नेपाल सम्बन्धी जानकारहरू बोलिराख्नेहरूले पनि यसको त चर्को आलोचना विरोध गरेछन्, भारत सरकार रुष्ट भएको छ भन्ने कुरा छ।
भारतको कारणले सिर्जना भएको छ होइन। रुष्ट भयो भन्ने त आएको छ, विभिन्न माध्यममा आएको छ, ऊ रुष्ट नहुने कुरा नि के भएन हो।
अनि के त नेपाल जुझ्न सक्छ त भारतसँग?
तर त्यो रुष्ट हुने उसको लाई चोट पर्ने काम कसले गर्यो त भन्दा भारतले गर्यो। अहिले त्यही कुरामा भन्दाखेरि के छ भन्नु होला भने अहिले यहाँ केपी शर्मा ओलीको क्रेज बढाउने काम भारतबाटै भएको छ।
ए अहिले फेरि तपाईँको भागेका केपी शर्मा ओलीको क्रेज बढाउने काम भारतले गरेको छ।
पक्का मेरो मनले भनेको कुरा त्यो
यो त तपाईँले नयाँ कुरा गर्नुभयो, त्यो त गम्भीर कुरा उठान गर्नुभयो।
हो होइन। मैले मेरो
कुन कुन कुरामा तपाईँलाई त्यस्तो लागिरहेछ?
भित्री आँखाले देखेको कुरा के छ भन्नु होला भने अब भारतको त्यहाँ विभिन्न सञ्चार माध्यमहरूले विभिन्न भनिराखेका छन्, केपी ओलीकै कारण हो हामीलाई यस्तो भएको भनेर जम्मै कुराहरू त केपी ओलीमा थोपरेपछि यहाँको जनताले के बुझ्छ? भारतले त खराब गरेर चाहिँ केपी ओली राम्रो हो रहेछ भनेर बुझ्छै बुझ्दैन, हो कि होइन भन्नुहोस् न।
ए पहिले पनि नाकाबन्दी ताका पनि त केपी ओलीलाई भारतले पेले यस्तो गर्ने, नेपालमा केपी ओलीको क्रेज बढ्यो, पछि त्यही नाकाबन्दी लगाउने तराईका नेता त्यो राजेन्द्र महतोसँग मिलेर तपाईँको उसलाई जिताउने भूमिकामा केपी ओली थिए।
हो, राम्रै प्रश्न गर्नुभयो।
त्यसबाट 2/3 प्रधानमन्त्री बन्ने बित्तिकै हाम फालेर फेरि भारत पहिलोचोटि भारतको त्यही केपी ओली गएका थिए
त्यो बेला नि केपी ओलीको क्रेज बढाउने काम भारतले गरे हो, त्यो बेलामा नि भारतले गरे हो।
त्यो बेलामा पनि। र अहिले पनि केपी ओलीको क्रेज बढाउने काम चाहिँ भारतले गराउन खोजिरहेको हो र केपी ओलीलाई अहिले बचाइरहेको पनि भारतले हो भन्ने तपाईँको शङ्का
अहिले पनि केपी ओलीजीको भारतले गरेको छ होइन होइन। अहिले पक्कै के छ भन्नु होला भने उसले जानेर गरेको छ नजानेर गरेको छ मलाई थाहा छैन। अब आफ्नै खुट्टामा बन्चरो हान्दैछ कि के गर्दैछ त्यो उसैले जानोस्, भारतले जानोस्, तर उसको बोली, उसको गराई, उसको काम कारबाहीले केपी शर्मा ओलीको क्रेज अहिले पनि बढेको छ। त्यो अवस्था सिर्जना भएको छ।
भारतको कारणले।
तर के छ भन्नु होला भने अब यहाँ चाहिँ के भन्दा भारत मलाई लाग्छ नराम्रोसँग फस्यो।
अनि केपी ओलीको क्रेज बढाउनुको मतलब के? फेरि सत्ता र शक्तिमा ल्याउन चाहन्छ केपी ओलीलाई भारतले?
अब त्यो खेलामा लाग्या हुन पनि सक्छ, तर मलाई चाहिँ त्यो खेलामा लाग्या होइन भन्ने नै लाग्थ्यो। अहिले झट्टै हेर्दाखेरिको कुराहरूले त्यो देखाएर मैले मेरो मनमा जे लागेको मैले त्यही बोल्दैछु होइन।
त्यही त यही बेलामा यो कुरा उठान गर्नु होइन, सुशीला सरकारले सहेको नोट अहिले नै सार्वजनिक गराउनु।
अब
अनि यो 100को नोटको चुचे नक्सा चाहिँ केपी ओलीको पाला, केपी ओली सरकारले निर्णय गराएको भन्नु, यसले चाहिँ नेपालमा राष्ट्रवादी केपी ओली छन् भन्ने छवि देखाउनको लागि भारतले नै चर्चामा ल्याइरहेको हो, यो उठान गरिरहेको हो यो।
हो। अब ल हेर्नुहोस्, अब के थियो भन्दा त्यो 100को नोट चीनमा छाप्ने भन्दा नै त्यो बेला पनि विरोध भएको थियो।
तर नेपाली जनता त्यति बेकुफ छन् भने जस्तै त्यो भूभागमा सेना पठाउन चाहिँ नसक्ने अनि नोटमा चाहिँ चुचे नक्सा ल्याएर चाहिँ राष्ट्रवादी भइयो त।
अब यस्तो छ, यो चाहिँ कुरा चाहिँ के छ भन्नु होला भने अब कसै कसैले अब यो राज संस्था फालेको ठाउँसम्म पुग्नुपर्छ त्यहाँ जाँदाखेरि। म के भन्छु भन्नु होला भने त्यहाँ पहिला त्यहाँ जाउँ है। राज संस्था फालियो, राजाले छोडे भनिएको छ नि जुन कुरा, राजा ज्ञानेन्द्रले कसरी हुकुम हुन्छ मलाई थाहा छैन हो, तर म त्यो मान्दिनँ। किन भन्नु होला भने राजा ज्ञानेन्द्रलाई यो राज संस्था छोडेर देश चुर्लुमै डुबोस्, जनता बिग्रियोस् भन्ने उहाँलाई थिएन हो। जबरजस्ती भारतले गर्नु नगर्नु गरेर हटाएको हो। यो कुरा चाहिँ म स्पष्ट छु
होइन, तपाईँ रुष्ट हुनुहुँदो रहेछ यो विषयमा।
है। राजा हटाएमा त म रुष्ट हुने नै भएँ, सधैँ भइरहेकै छु, त्यो त मलाई कुनै दुविधै छैन हो। किन भन्दा एउटा कुरा जान्नु पर्थ्यो, भारतले अहिले के भन्छ भने त्यहाँबाट आतङ्ककारी प्रवेश हुने, रोहिङ्ग्या मुसलमानहरूको सङ्ख्या यसरी आउने जुन कुराहरू गर्छ त्यो राजाले गरे होइन, यो देशले गरे होइन, उसले गरे हो नि बाबा, भारतले गरे हो नि त्यो। उसले नेपालीलाई दोष लाउनु पाउँदैन, त्यो काम भारतले गरिरहेछ। किन कसरी त भन्नु होला भने वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि सिग्नेचर नगरे किन, क्या त्यो कारणले होइन यो देश यस्तो भएको भने, यस्तो बनाउनु खोजे उसले भनेर शङ्का नगर्ने नेपालीले भने हो कि होइन भन्नुहोस् त।
हो।
हो, यो देश शान्ति भएको भए यहाँबाट अनि त्यहाँबाट उसको देशमा आतङ्ककारी कसरी प्रवेश हुन्थ्यो त भन्नुहोस् न। हो, यहाँ त्यो हुन नदिनको कारण के हो? अब म चाहिँ के भन्छु भने मोदीले अब त्यसै घुम्दा घुम्दै घुमेर मात्रै म हिन्दूवादी हो, म के त भन्दा अहिंसा चाहने मान्छे हो भनेर देखाउने मात्रै हो कि स्पष्ट पार्ने हो? त्यो पार्ने हो भने त्यो बेलामा विगतको सरकारले, भारतको सरकारले गरेको सबै खराब कामहरू सच्याउनुपर्छ नरेन्द्र मोदीले हो। अब यस्तो के छ भन्दा नेपाललाई दोहोरो भूमिका खेलेर बर्बाद ध्वस्त बनाउने काम त गर्नु हुँदैन थियो। अब होइन भने तपाईँले के त भन्दा के गर्नुहुन्छ? तपाईँको प्रदीप सिंह वरिष्ठ पत्रकारले त स्पष्ट भनिदिनु भएको छ। अनि त्यसको सबै जिम्मेवारी कसलाई थियो त भन्दाखेरि एकजना कम्युनिस्ट बितिसक्नुभयो नि, के नाम थियो?
ज्योति बसु
होइन होइन, ज्योति बसु होइन, क्यान्सर त्यस्तै ज्योति बसु त कम्युनिस्ट भए पनि त्यसो होइन, सम्झिउँला मैले है, हुनुहुन्थ्यो उहाँ सीताराम येचुरी हो, सीताराम येचुरी हो।
भारतीय कम्युनिस्ट त उनै हो नि।
सीताराम येचुरीले सम्पूर्ण कुरा काम चाहिँ जिम्मेवारी उसले गरेर गरेको थियो भनेर त ती पत्रकारले स्पष्ट पार्नु भएको छ हो। अनि आफ्नो छिमेकीमा आगो लागिसकेपछि त्यो राफले।